नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत। र हाम्रो सरकारले अहिले फ्युल सर्टेजको कारण हप्तामा 2 दिन बिदा र 5 डेज जुन वर्किङ our छ त्यसलाई एक एक 9 टु 5 बढाएर यो एकदमै राम्रो नीति पनि ल्याएको छ, किनभने यो साइन्टिफिक पनि छ, मोडर्न पनि छ। रिसर्चेसहरूले यसले मेन्टल हेल्थमा एउटा राम्रो पोजिटिभ इम्प्याक्ट पनि ल्याउँछ भन्ने देखाएको छ। र नेपाल पहिलो देश पनि होइन यो प्र्याक्टिस गर्नको लागि। अहिले विश्वको धेरैजसो देशमा टु होलिडे है त चाहिँ सिस्टम पनि छ र यसले एकदमै राम्रो आउटकम पनि ल्याइरहेको छ। तर कुरा आयो यो कुराबाट इक्जेम्सन भनेको कसले हो त? हाम्रो स्वास्थ्यकर्मीहरूको, म जस्ता, तपाईँ हामी जस्ता सबैजना स्वास्थ्यकर्मीहरूमा यो एप्लाई पनि हुँदैन है त। हुन पनि हाम्रो देशको संविधानको भाग 3 जुनमा हक अधिकारहरू कुरा छन् त्यसको धारा 35 मा चाहिँ राइट टु हेल्थ है त, स्वास्थ्य सम्बन्धी के भनेको चाहिँ हेल्थ हाम्रो फन्डामेन्टल राइट हो। कुरा यो पनि एकदमै सही हो। तर कुरा के छ त यहाँ सबैजनाले बिदा पाउँदाखेरि हामी हेल्थ वर्करहरूले बिदा नपाउने यो अलिकति असमानता हुन जान्छ। तर हामीले बुझ्नुपर्ने के हो त, अरू कुरा वेट गर्न सक्छन् होला, हेल्थ वेट गर्न सक्दैन। तर सरकारले पनि यो कुरामा के बुझिदिनुपर्छ त, जब सबैजना बिदामा छन् at that point of time डक्टरहरू काम गरिरहेका छन्, नर्सेसहरू खटिरहेका छन्, फार्मासिस्ट, प्यारामेडिक्सहरू सबैजना काम गरिरहेका छन् भने उनीहरूले जुन एक्स्ट्रा डेमा काम गरिरहेछन्, जुन अरू त्यसको बिदाको एक्सर्साइज गरिरहेछ भने उनीहरूले एक्स्ट्रा इन्सेन्टिभ पाउनु पर्यो है त, एलाउन्स पाउनु पर्यो, या फिर त्यो हिसाबले सट्टा बिदाहरू पछिको दिनमा पाउनु पर्यो। किनभने हामी सबै मान्छे हो, सबैजना फ्रस्ट्रेट हुन्छौँ, बर्नआउट भइन्छ। धेरैजसाको गुनासो के हो त, सरकारी अस्पतालमा टाइमली ट्रिटमेन्ट हुँदैन। तपाईँ कुनै पनि सरकारी अस्पतालमा गएर पोर्टफोलियोहरू हेर्नु भने त्यहाँ पर्याप्त डक्टर नै छैनन्, पर्याप्त नर्स पनि छैनन्। म आफ्नै कुरा गऱ्यो भने हाम्रो लागि 9 टु 5 यो केही पनि यो नयाँ कुरा कति लाग्छ, 9 टु 5 जब होइन, बिहान 8 बजे राउन्ड गइन्छ, त्यसपछि राउन्डपछि डिस्चार्ज लेख्नुपर्छ, त्यसपछि आएपछि मर्निङ कन्फरेन्स हुन्छ, त्यसपछि ओपिडी पनि छौँ र at the same time ER पनि हेर्नु परिरहेछ है। ओपिडी हेर्दा हेर्दै इआर पनि गरिरहेछ, बिचमा भिडियो एक्सरे पनि गर्नुपर्छ, सँगसँगै त्यति बिचमै ओसिएमसी या पोस्टमार्टमको केस आयो त्यो पनि हेर्नुपर्छ। र त्यो ओपिडी सकिसकेपछि पनि मान्छेहरूलाई के हुन्छ त, उनीहरू टाइमली आउँदैनन्। मान्छेलाई के लाग्छ, सरकारी अस्पतालमा उसको हक अधिकार ऊ जति बेर आए पनि हुन्छन्, एक्स्ट्रा टाइम आएर पनि नर्मली इमर्जेन्सीमा ओपिडी जस्तै चेक गराउँछन् है त, त्यो पनि गराउँछन्। र नाइट ड्युटीहरू त छँदैछ, किनभने लिमिटेड मेडिकल अफिसर 2 या 3 जना हुन्छन् कि कतै पनि मेडिकल अफिसर, नन स्टप खटाइ पनि छ। र त्यो हिसाबमा पनि त्यो हिसाबले न ओभरटाइम आउँछ, न हिसाबले एलाउन्स आउँछ, न बिदा पाइन्छ, घर जान पाइँदैन। कुन लेभलको बर्नआउट हुन्छ, कुन लेभलको फ्रस्ट्रेसन हुन्छ। यस्तै रहिरह्यो भने र त्यस्तै हाल भनेको नर्सेसको पनि हो, प्यारामेडिक्सहरूको पनि छ है त। सबै ठाउँमा सरकारी अस्पतालमा कम छ। र तपाईँहरूको पनि गुनासो एकदमै राम्रो हो कि सरकारी अस्पतालमा टाइम लाग्छ। हामी पनि मान्छे हो, एक दिनमा धेरैजनालाई हेर्नै सक्दैनौँ कि। क्वालिटी ट्रिटमेन्ट दिनको लागि एउटा मान्छेले चाहिँ म्याक्सिमम् हेर्ने भनेको 10 देखि 12 पेसेन्ट हो। आज एक्लै मैले ओपिडीमा एराउन्ड 75 वटा पेसेन्ट हेरेँ एक्लै है त। अरू अरू त त्यो डिपार्टमेन्टमा छँदैछ, 75 वटा पेसेन्ट मात्रै मेरोमा थियो कि मैले एक्लै हेरेको। अरू अरू डिपार्टमेन्टमा अरू अरू मेडिकल अफिसर्सहरूले कन्सल्ट अरू फरक फरक हेर्नुभयो। त्यसपछि इआरको पनि केस चाहिँ आफ्नो ठाउँमा थियो है त। सो यति लेभलको बर्नआउट छ। अनि त्यसमा पनि सरकारले चाहिँ एक्स्ट्रा हेरिदिएनन् भने सबैलाई गाह्रो हुन जान्छ है त। किनभने कोही पनि मान्छे त अब हेर्नुहोस् न, काम गर्दा गर्दै पक्कै पनि थाक्छन्, अनि त्यो हिसाबले हेरिदिनु पर्यो। हामीले कहिले पनि भनेको पनि छैनौँ कि अस्पताल बन्द गरिदिनुहोस् है त। अस्पतालमा सधैँ गरी पनि रहेको हुन्छौँ। तपाईँले स्टन्टको लागि पनि हेर्नुहुन्छ, धेरैजसो नगरपालिकाहरूले हामी 24 घन्टे ओपिडी खोलिदिन्छौँ। कुरा बुझ्नु पऱ्यो, इमर्जेन्सी र ओपिडी फरक फरक कुरा। आउट पेसेन्ट डिपार्टमेन्ट भनेको सामान्य रोगहरूलाई आएर जसले रोकथाम गर्न सकिन्छ त्यही हो। तर त्यस्ता मान्छे पनि इमर्जेन्सीमा आएपछि इमर्जेन्सी केयर त्यति राम्ररी पाउन सकिँदैन है त। त्यही भएर यो कुरा पनि मान्छेमा पनि बुझ्नुपर्ने हो, यहाँ पनि बुझ्नुपर्ने हो, हामी डक्टरहरूले पनि बुझ्नुपर्ने हो, सबै हेल्थ प्रोफेसनल्सहरूले पनि। सो मेरो माग के हो भने, यदि हेल्थ इमर्जेन्सी हो भने, हेल्थ एउटा नेसेसिटी हो भने यसलाई ट्रिटमेन्ट पनि स्पेसल हुनुपर्छ के। अहिले पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस् भने कति डक्टरहरूले 4-4 महिना, 3-3 महिनाबाट, 4-4 महिनाबाट स्यालेरी पाएका छैनन्।
त्यति बेला कोही बोल्दैनन्, तर तपाईँ कमेन्टमा यदि डक्टरको कुरा लेखिदिनु भयो भने गाली गर्न 50 जना कमेन्ट गरिदिन्छन् है त। त्यही भएर हामीले बुझ्नु पर्यो है यो कुरा गरी। र तपाईँले सबैभन्दा हाँस उठ्ने कुरा के हुन्छ त, कहिलेकाहीँ अस्पतालमा जो आउँछ नि, जो कर्मचारीहरू आफै भरदिन कति ठाउँमा हुँदैनन्, कति मान्छे जो काम गर्दैनन्, उनी नै आएर डक्टरलाई गाली गरिरहेको हुन्छन् के है त। यसले आफ्नो काम गरेन, सबैजना काम गर्छन्, हामीले रियालिटी पनि बुझ्नु एकदमै जरुरी छ। एकदम दयनीय हालत पनि छ है त सबैजनाको है त। यो हेल्थ प्रोफेसनल त्यही त बर्नआउट भएर सबैजना ब्रेन ड्रेन गर्नुको कारणै यही छ। एउटा हेल्दी लाइफस्टाइल, आफ्नो टाइममा एलाउन्स पाउनु, आफ्नो टाइममा स्यालेरी पाउनु, यो सबै त मेरो एउटा राइटमा पर्छ। त्यही ठाउँमा पाइएन भने गाह्रो हुन जान्छ है त। अहिले सधैँ जानु पर्यो, सधैँ जानु पर्यो भने त अरूको त तेल बचिरहेको छ, मेरो त तेल खर्च हुन्छ नि त, तेल त महँगो छ। हेल्थ प्रोफेसनललाई त कुनै एक्स्ट्रा कुरा त दिएको छैन नि त हे तपाईँहरूको योको लागि, पेट्रोलको लागि। सो मेरो खर्च भइरहेछ। त्यो हिसाबले हामी सबैले एलाउन्स पाउनुपर्ने। डाक्टर र स्वास्थ्यकर्मीहरू घन्टी होइनन् कि जो पनि आएर टनटन बजाएर हिँडिदिने है त। यो बारेमा सरकारको ध्यान आकर्षण होस्। हस्त, धन्यवाद।